आफ्ना कर्महरूलाई सधैँ उत्कृष्ट बनाउनुहोस्। जीवनले तपाईलाई त्यस्तै उत्कृष्ट फल दिनेछ। जीवन बदल्ने र प्रेरणादायक कथाहरूको यस यात्रामा आज हामी तपाईलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छौँ जसले तपाईको मन र मस्तिष्कमा एउटा गहिरो छाप छाड्नेछ। हिन्दीमा एउटा निकै प्रसिद्ध भनाइ छ, जैसी करनी वैसी भरनी। आउनुहोस् यस भनाइको यथार्थलाई बुझौँ। एका देशमा एउटा राजा थिए जसले आफ्ना हरेक राज्यवासीहरूलाई आफ्नै परिवार जत्तिकै मान्थे र खुब ख्याल राख्थे। त्यसैले त उनी प्रजाहरूका माझ निकै प्रिय थिए। राजाका तीन खास मन्त्रीहरू थिए र उनीहरू राजाका विश्वासपात्र पनि थिए। राज्यका हरेक कामकाजको रेखदेख उनीहरूले नै गर्थे र त राजा ढुक्कले आफ्ना प्रजाहरूको हितका बारेमा सोच्न भ्याउँथे। तर केही दिनदेखि राजालाई आफ्ना मन्त्रीहरूको इमान्दारीमाथि शङ्का लाग्न थालेको थियो, किनकि उनले महसुस गरिरहेका थिए कि केही गडबड अवश्य भइरहेको छ। कोही त पक्कै छ जसले आफ्नो काम राम्रोसँग गरिरहेको छैन र राज्यको धनमा पनि अनियमितता गरिरहेको छ। तर कसले गरिरहेको छ? राजा एकदमै अन्योलमा थिए। राज्यको कामकाज सम्हाल्ने ती तीन मन्त्रीहरू तिनैजना राजाका खास विश्वासपात्र थिए। त्यसैले शङ्काको भरमा उनले ती तीन मध्ये कसैलाई पनि आरोप लगाउन सक्दैनथे, न त उनीहरूलाई सोध्न नै सक्थे। ती तीन मध्ये कुन मन्त्री बेइमान रहेछ र को वफादार रहेछ भन्ने कुरा पत्ता लगाउनकै लागि एक दिन राजाले एउटा जुक्ति निकाले र तिनैजनालाई बोलाएर भने, हेर्नुहोस् मन्त्रीहरू, तपाईहरू तिनैजनालाई थाहा नै छ मेरो जन्मदिन आउँदैछ। मेरो जन्मदिनलाई विशेष बनाउनका लागि तपाईहरू तिनैजना एउटा घनघोर जङ्गलको फरक फरक दिशामा जानुहोस्। तपाईहरूलाई एक एकवटा झोला पनि दिइनेछ। जङ्गलमा फलका रुखहरू खोज्नुहोस् र त्यस झोलालाई ताजा र राम्रा थरी थरीका फलले भरेर लिएर आउनुहोस्। म चाहन्छु कि यसपालि तपाईहरूकै हातबाट यो शुभ कार्य होस् र तपाईहरू तिनैजनालाई आज साँझसम्मको समय दिइएको छ। सेवकहरूले तपाईहरूलाई जङ्गलमा लगेर छाडिदिनेछन् र साँझ परेपछि फेरि लिएर आउनेछन्। राजाका कुरामा ती तिनै मन्त्रीहरूले सहमति जनाए। त्यसपछि सेवकहरूले उनीहरूलाई एउटा जङ्गलमा लगेर छाडिदिए। मन्त्रीहरू पनि राजाले भनेझैँ फरक फरक दिशातर्फ फलको रुख खोज्दै अगाडि बढे। पहिलो मन्त्री इमान्दार र मेहनती थिए। उनले फलको रुखहरू खोज्न निकै मेहनत गरे। उनी जति थाके पनि राम्रा र ताजा फल फलेको रुख खोज्दै धेरै गहिराईसम्म पुगे र रुखमै चढेर आफ्नै हातले ताजा र राम्रा फलहरू छानी छानी टिपेर आफ्नो झोला भरे। दोस्रो मन्त्री भने चलाक तर अल्छी थिए। उनले सोचे कि राजाले आजसम्म हाम्रो काममा कहिल्यै शङ्का गरेका छैनन् र गर्दैनन् पनि। त्यसैले उनले फल राम्रा र ताजा छन् कि छैनन् भनेर जाँच गर्दैनन्, न त उनीसँग त्यो जाँच गरेर बस्ने समय नै छ। यही सोच्दै दोस्रो मन्त्रीले भुइँमा झरेका जस्तो भेटे त्यस्तो फलहरू जम्मा गरे र आफ्नो झोला भरे। फलहरू जति नै खराब र सडे गलेको नै भए पनि उनले वास्ता गरेनन्। बस उनलाई त झोला भर्नु थियो। भरे र मजाले रुखमुनि आराम गरेर बसे। तेस्रो मन्त्री त झन धेरै बेइमान र ठग थियो। ऊ केही पर पुग्ने बित्तिकै सोच्न थाल्यो, राजाले हामीमाथि पूर्ण विश्वास गर्छन्, त्यसैले यो झोला खोलेर हेर्दैनन्। उनले त मात्र झोला भरिएको छ छैन भनेर झोलाको आकार र तौल हेर्नेछन्, भित्र के कस्तो छ भनेर जाँच गर्दैनन्। उसले अरू केही सोच विचार नै नगरी कुनै फलको रुख पनि नखोजी त्यही भुइँमा झरेका सुक्खा पातहरू, साना ढुङ्गाहरू र केही दाउराका ठुटाहरू बटुल्यो र आफ्नो झोला भर्यो। झोला भरेपछि ऊ पनि एउटा रुखमुनि आरामले बस्यो र साँझ पर्ने समयको प्रतीक्षा गर्यो। साँझ परेपछि दरबारका सिपाहीहरू फेरि उनीहरूलाई पहिला छाडेकै ठाउँमा लिन आए र ती तिनै मन्त्रीहरूलाई उनीहरूले भरेको झोलासहित दरबारमा राजाको अगाडि उपस्थित गराए। राजाले देखे कि ती तिनै मन्त्रीहरूले आफूले लिएर गएका झोलाहरू पुरै भरेर ल्याएका थिए। नभन्दै राजाले ती तीन मध्ये कसैको झोला पनि खोलेर हेरेनन्, उल्टो उनीहरूलाई काम पुरा गरेकोमा स्याबासी दिए। त्यो ठग र अल्छी मन्त्री पनि राजाको यस्तो बेवकुफीदेखि मनमनै खुसी हुँदै थियो। तर त्यति नै बेला राजाले फेरि भन्न थाले, अब तपाईहरू तिनैजनाले अर्को पनि काम गर्नुपर्नेछ।
तपाईहरू तिनैजनालाई तपाईहरूले भरेर ल्याएको झोलासहित 15 दिनसम्म कारागारमा बस्नुपर्नेछ र त्यहाँ तपाईहरूले त्यही फल मात्र खान पाउनुहुनेछ जुन तपाईहरूले लिएर आउनुभएको छ। यति भन्दै राजाले आफ्ना सिपाहीहरूद्वारा ती तीन मन्त्रीहरूलाई उनीहरूले भरेर ल्याएका झोलासहित फरक फरक कारागारमा बन्द गरिदिए। अब पर्यो फसाद। पहिलो मन्त्रीले त राम्रो र ताजा फलहरू जम्मा गरेको हुनाले उसलाई कुनै समस्या परेन। उसले तिनै फलहरू खाएर आरामले 15 दिन बितायो। तर त्यो दोस्रो मन्त्री, जसले बिग्रेका र सडे गलेका फलहरू भुइँबाट बटुलेर झोला भरेको थियो, उसले तिनै सडे गलेका फलहरू खाएर बिरामी पर्यो र निकै कष्टसँग आफ्नो दिनहरू बितायो। झन् त्यो तेस्रो मन्त्री, जो एकदम बेइमान र ठग थियो र जसले आफ्नो झोलामा केही सुकेका पत्ताहरू, ढुङ्गा र दाउराका ठुटाहरू मात्र हालेको थियो, उसले 15 दिनसम्म के खान्थ्यो? उसँग त एकपटक पनि खानलाई केही थिएन। त्यति बेला बल्ल उसलाई आफ्नो बेइमानी र ठगीप्रति पछुतो भयो। उसँग आफूले गरेका सबै गलत कर्महरू, आफूले गरेका ती ठगीहरू, बेइमानीहरू सम्झँदै पछुताउँदै र भोकै प्यासै छटपटाउँदै बस्नु बाहेक कुनै विकल्प थिएन। उसले सोच्यो, काश मैले पनि इमान्दारी र वफादारीलाई आत्मसात गर्दै सधैँ असल कर्म गरेको भए, काश त्यस दिन मेहनत गरेर ताजा र राम्रा फल टिपेर हालेको भए आज मेरो यो हालत हुने थिएन। उसँग खानका लागि केही थिएन, त्यसैले भोक र प्यासले छटपटिएर 3 दिनमा नै त्यही जेलमा उसको मृत्यु भयो। साथीहरू, यो कथा मात्र होइन, यो जीवन जिउने पाठ हो। सोच्नुहोस्, हाम्रो जीवन भनेकै एउटा झोला हो र हामी प्रत्येक दिन यस झोलामा हाम्रो कर्महरू, मेहनत, इमान्दारी र वफादारी जस्ता थरी थरीका फलहरू अथवा अल्छीपन, ठगी, बेइमानी जस्ता पातपतिङ्गरहरू जम्मा गर्दछौँ। अब महत्त्वपूर्ण प्रश्न यो हो कि तपाईँको झोलामा के छ? पहिलो मन्त्रीको जस्तै इमान्दारी, मेहनत र समर्पण हुन सक्छ। उनी थकाइले चुर भएका थिए, तर आफ्नो कामप्रति सधैँ इमान्दार रहे। जीवनले पनि उनलाई त्यही फल दियो जुन उनले सङ्कलन गरेका थिए, ताजा र मिठा। अथवा दोस्रो मन्त्रीको जस्तै काम चलाउ हुन सक्छ। जीवनले उसलाई त्यस्तै काम चलाउ फल दियो। उनले निकै कष्टकर जीवन बिताउनु पर्यो। उनी बिग्रिए, कमजोर भए। यसले हामीलाई सिकाउँछ कि आधा मनले गरिने कर्मले कहिल्यै पूर्ण सफलता दिँदैन। अथवा तेस्रो मन्त्रीको जस्तै अल्छीपन, बेइमानी र ठगी हुन सक्छ। उनले बेइमानी गरे, झोलालाई सुक्खा पात र ढुङ्गाले भरे। न त त्यसले उसलाई ऊर्जा दियो, न त बाँच्ने आधार, र अन्त्यमा परिणाम भयो पछुतो, असफलता र कष्टकर मृत्यु। यस कथाले हामीलाई यही सिकाउँछ, जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ। हामी जुन ठगी, बेइमानी र अल्छी गर्छौँ त्यसले आज त केही फरक नपर्ला, आज त हामी आराम गरौँला, तर भविष्यमा त्यसले हामीलाई पछुतो र असफलता बाहेक केही दिँदैन। तर आज हामीले मेहनत, इमान्दारी र लगनशीलताका साथ आफ्नो कर्म गर्छौँ भने भोलि हाम्रो गन्तव्य सफलताको चुलीमा हुनेछ। अन्त्यमा हाम्रो समयको सदुपयोग कसरी गर्ने भन्ने निर्णय हामीमै निर्भर छ। जस्तो राजाका ती तीन मन्त्रीहरूको कामले देखायो, तपाईँले आज गरेको कामले तपाईँको भविष्यको आधार तय गर्नेछ भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई आजको कथा कस्तो लाग्यो? मन परेको छ भने आफ्ना साथीभाइहरूमाझ पनि सेयर गर्नुहोला र लाइक गर्न पनि नभुल्नुहोला। र यदि हाम्रो च्यानल सराका कुरालाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी अझै प्रेरणादायी भिडियोका साथ फेरि आउनेछौँ। हस्त, आजलाई धन्यवाद।